अमितजी, जस्तो अहिले त तपाईँ एन्फाबाट अलग हुनुहुन्छ नि, तर जुन बेलामा चाहिँ त्यो थ्री स्टार र जावलाखेलको खेल भयो, त्यो लिग भयो भनौँ 2 वर्ष अगाडि, अब त्यस यता त ए डिभिजन लिग भएको छैन।
हजुर,
पछिल्लो पटक ए डिभिजन लिग हुँदा चाहिँ तपाईँ फिफा कनेक्ट जुन खेलाडी दर्तादेखि लिएर सम्पूर्ण प्रक्रिया हुन्छ त्यसको भनौँ जिम्मेवारी लिइरहनु भएको थियो होइन। यो स्थिति जुन अब अहिले आएर चाहिँ अपिल कमिटीले निर्णय गर्यो, त्यसबारे अलिकति बताइदिनु, त्यो बेलामा भएको चाहिँ के थियो, श्रम स्वीकृति भिजा प्रक्रियाबारे जुन एउटा विवाद आइरहेको छ त्यो बेलामा खास भएको के थियो?
धन्यवाद। म चाहिँ त्यति बेला त्यो समय चाहिँ अखिल नेपाल फुटबल सङ्घमा अध्यक्षको स्वकीय सचिवको रूपमा चाहिँ कार्यरत थिएँ र मैले चाहिँ त्यस बखत चाहिँ ए डिभिजन लिगको दौरान फिफा कनेक्टको चाहिँ सम्पूर्ण जिम्मेवारी मैले लिएर चाहिँ एउटा त्यसको सुरुवातदेखि नै खेलाडी दर्ताको प्रक्रियादेखि नै मैले काम गरेको थिएँ। र जुन यो अहिले थ्री स्टार र जावलाखेलको म्याचको विषयमा एपिएफले हालेको उजुरीको विषयमा चाहिँ त्यति बेला भएको के थियो भने हाम्रो ए डिभिजन लिग चाहिँ मार्चको 4 तारिकबाट 3 या 4 तारिकबाट सुरु भएको थियो र त्यति बेला सबै खेलाडीको चाहिँ भिजा चाहिँ मे 31सम्मको चाहिँ थियो र हाम्रो लिग चाहिँ जुनको 9 तारिकमा सकिँदै थियो। र त्यति बेला चाहिँ खेलाडी दर्ता गर्ने प्रक्रियामा चाहिँ यो अलिकति म प्रश्न के पार्न चाहन्छु भने यो फिफा कनेक्टमा चाहिँ खेलाडी दर्ताको लागि 3वटा प्रोसेसहरू हुन्छ। त्यसमा चाहिँ एउटा प्रोफेसनल खेलाडी छ, त्यसपछि अर्को चाहिँ एमेचर र अर्को चाहिँ नन प्रोफेसनल खेलाडी, त्यसरी थियो। र हामीले ए डिभिजनको खेलाडीहरू चाहिँ फुल्ली प्रोफेसनल खेलाडीको रूपमा चाहिँ दर्ता गर्नुपर्ने थियो र त्यसको लागि चाहिँ खेलाडीको विदेशी खेलाडीको हकमा चाहिँ उसको श्रम स्वीकृति, त्यसपछि भ्यालिड भिजा, त्यसपछि उसको मेडिकल लगायत क्लबले दिएको कन्ट्र्याक्ट पेपरहरू सबै चाहिने थियो। र हामीले चाहिँ सुरुमा दर्ता गराउने बेलामा चाहिँ 3 महिनाको भिजाले चाहिँ सबै खेलाडीको दर्ता गराएका थियौँ। र खासमा फिफा कनेक्टमा चाहिँ के हुन्थ्यो भने एकचोटि खेलाडी दर्ता भइसकेपछि त्यो खेलाडी चाहिँ एउटा ट्रान्सफर विन्डोको लागि भनौँ या एक वर्षसम्मको लागि चाहिँ ऊ त्यहाँ कायम रहने व्यवस्था थियो। र हामीले चाहिँ अनि एन्फाको हाम्रो ए डिभिजन नियमावलीमा चाहिँ भिजा नभएको खेलाडी, श्रम स्वीकृति नभएको खेलाडी चाहिँ खेल्न नपाउने भन्ने नियम थियो। र सबै खेलाडीहरूको चाहिँ 31 तारिकमा भिजा सकिँदै गर्दाको अवस्था हुने भएकोले चाहिँ मैले चाहिँ एउटा त्यो जिम्मेवारी सबै लिएको अवस्थामा मैले चाहिँ 25 तारिकतिर नै सबै क्लबहरूलाई चाहिँ फोन मार्फत र म्यासेज मार्फत पनि तपाईँहरूको चाहिँ खेलाडीहरूको भिजा सकिँदैछ, 31 तारिकभित्र रिन्यू गरेर गर्नुहोला भनेर मैले चाहिँ सबैलाई जानकारी पठाएको थिएँ। र त्यसपछि चाहिँ जुन यो म्याचको यहाँभित्र गेम खेलाउन दिने नदिने त्यो चाहिँ यहाँको हाम्रो लिगको प्रतियोगिता समिति, प्रतियोगिता संयोजक अनि म्याच कमिसनर उहाँहरूको डिसिजनमा भयो। मैले चाहिँ खालि खेलाडीको दर्ताको प्रक्रियामा मात्रै गर्ने र त्यो म्याचको रिपोर्टहरू निकाल्ने त्यो काममा चाहिँ मैले काम गरिराखेको थिएँ। र जुन यो खेलाडीको कुरा त्यो भिजा नभएको कुरामा चाहिँ के थियो भने 31 तारिक भिजा सकिसकेपछि मलाई लाग्छ 4 या 5 तारिकमा थ्री स्टारको म्याच थियो एउटा, त्यो म्याचमा चाहिँ त्यो खेलाडीहरूको चाहिँ भिजा आएन भनेर उहाँहरूलाई नखेलाएको, खेल्न नदिएको हो। र जुन 9 तारिकको त्यो लास्ट म्याचको बेलामा चाहिँ के भयो भने भिजा आइसक्यो खेल्न दिनु भन्ने सचिवालयबाट मलाई चाहिँ त्यो जानकारी आएपछि मैले चाहिँ उहाँहरूलाई चाहिँ खेल्नको लागि एलाउ गरेर म्याच सिटमा नाम राखेर पठाइदिएर उहाँहरू खेल्नुभएको हो। अब तर त्यो आइसक्यो भनेर मैले त्यति बेला पनि देखाएको थिइनँ, मलाई चाहिँ सचिवालयबाट आइसकेको छ खेल्न दिनु भन्ने भयो निर्देशन भयो, मैले सोही अनुसार चाहिँ त्यसलाई चाहिँ खेल्न दिएको थिएँ त्यति बेला।
जस्तो खेलाडी दर्ता गर्ने बेलामा नै अब हाम्रो लिगको मिति चाहिँ जुन 10 सम्म छ भनेको थियो, तर भिजा भनौँ न मे 31 सम्म थियो होइन। तपाईँले जसरी अब एक हप्ता अगाडि नै सबैलाई जानकारी गराएको भन्नुभयो, त्यो कागजहरू जस्तो अब श्रम स्वीकृति भिजा दुइटै एकदम अब अपरिहार्य मानिन्छ नि, त्यो भनौँ न माथिबाट तपाईँलाई आएको निर्देशनकै आधारमा खेल्न दिए भनेपछि त्यो निर्देशन भनौँ कागज नहुँदा नहुँदा निर्देशनकै अलिकति दबाबले हो तपाईँले त्यो खेल्न दिनुभएको?
मैले चाहिँ सुरुमै अलिकति जोड्छु, मैले चाहिँ सुरुकै त्यो लिग सुरु हुने बेलामै त्यति बेला चाहिँ हाम्रो मच्छिन्द्रको अध्यक्ष अनिल श्रेष्ठ चाहिँ नेसनल टिमको पनि टिम म्यानेजर हुनुहुन्थ्यो। मैले चाहिँ उहाँलाई मच्छिन्द्रको बेन्चमा राख्न नदिने कि नेसनल टिमको टिम म्यानेजर हुनुहुन्छ भनेर त्यो कुरा पनि मैले सुरुमै एकचोटि भनेको थिएँ र होइन मिल्छ बस्न दिउँ भन्ने कुरा भएको थियो। र अब त्यहाँभित्र चाहिँ कति कुराहरू चाहिँ अब कागजी रूपमा त्यो मैले नदेखि पनि अब एउटा निर्देशनात्मक रूपमा चाहिँ त्यसलाई गरिदिनु खेल्न दिनु भन्ने भइसकेपछि चाहिँ मैले त्यही आधारमा चाहिँ उहाँको चाहिँ त्यो खेलाडीहरूलाई चाहिँ त्यो लास्ट म्याचमा चाहिँ एक्सेस दिएको। मैले त्यो बखतसम्म मसँग चाहिँ त्यो कागज चाहिँ मैले चाहिँ पाएको थिइनँ, तर मलाई निर्देशन चाहिँ आएको थियो माथिबाट गरिदिनु भनेर मैले त्यही अनुसार गरिदिएको।
क्लबबाट चाहिँ भनौँ न अब यो निर्देशन आउनलाई अब तपाईँ जुन जिम्मेवार हुनुहुन्छ, अब म्याच कमिसनरहरूले पनि रिजेक्ट गर्नुपर्ने हुन्छ होइन, हरेक गेममा टेस्ट गर्ने हुन्छ।
हजुर,
अब यो तपाईँलाई लिगबाट आएको थियो कि नेतृत्वबाट आएको थियो?
होइन, त्यो चाहिँ जस्तो के छ भने अब त्यति बेला चाहिँ क्लबको पदाधिकारी र एन्फाको नेतृत्व सचिवालयमा हुने महानुभावहरू केही मान्छेहरू एकै व्यक्तिहरू पनि हुनुहुन्थ्यो, उहाँहरूबाट अनि लिगको यहाँ लिग डाइरेक्टर या प्रतियोगिता संयोजकहरूबाट पनि त्यो कुराहरू खेल्न दिनु भन्ने आइसकेपछि यहाँ फिल्डको त्यो डकुमेन्टहरू चेक गर्ने काम चाहिँ म्याच कमिसनरको हुन्थ्यो। मैले चाहिँ खालि सिस्टममा नाम राखिदिने, अब त्यो किनभने सिस्टम चाहिँ म्याचभन्दा 90 मिनट अगाडि नै लक भइसक्थ्यो, त्यो लक भइसकेपछि एक्सेस चाहिँ मसँग त्यति बेला एडमिनको रूपमा मसँग भएको भएर मैले त्यति बेला चाहिँ केही एडिट गरिदिनु पऱ्यो भने उहाँहरूको अनुसार मैले गरिदिन्थेँ, त्यही भएर चाहिँ मैले त्यसलाई चाहिँ गरेर निकालेर दिएको थिएँ। र त्यो अब फिल्डमा चेक गर्ने जिम्मेवारी चाहिँ त्यति बेला अब यहाँ म्याच कमिसनरको या अरू सम्बन्धित व्यक्तिहरूको नै हुन्थ्यो, तर मैले चाहिँ त्यो हेर्न पाइनँ।
जस्तो अहिले आएर चाहिँ अब भनौँ न थ्री स्टारको चाहिँ मुद्दा पऱ्यो भनौँ न, प्रोटेस्ट पऱ्यो, त्यो हार्यो होइन, अब अपिल समितिले निर्णय गर्यो। त्यो बेलामा अरू क्लबहरूको पनि त्यही समस्या भनौँ, इभन जावलाखेलको, फ्रेन्ड्सको, अन्य क्लबहरूको पनि त्यस्तो समस्या छ भन्ने सुनिन्थ्यो होइन। त्यो चाहिँ के हो अब भनौँ अहिले उजुरी परेर थ्री स्टार मात्र पऱ्यो कि अन्यको चाहिँ सबैको भ्यालिड थियो कि कस्तो थियो?
होइन, त्यति बेला मे 31मा चाहिँ सबै प्लेयरहरूको भिजा सकिएकै हो र त्यसपछि केही क्लबहरूले चाहिँ भिजा नै नथपिकन, मलाई याद भएसम्म सातदोबाटो युथ क्लबले चाहिँ भिजा नै नथपी विदेशी खेलाडी नै एक दुईवटा खेलाडी नखेलाइकन उहाँहरूले फर्काइदिनु भयो, किनभने अब लिग सकिन लागिसकेपछि 9 दिनको लागि नथप्ने भनेर त्यसरी गर्नुभयो जस्तो लाग्छ। र अरू क्लबहरूको पनि जसको भिजा थिएन, जसले पछि श्रम स्वीकृति थप्नु भएन उहाँहरूले विदेशी खेलाडी खेलाउनु भएन, जसको थप भएन र जसको थप भयो उहाँहरू त्यसलाई मात्रै खेलाउनु भयो त्यो पछि।
भनेको थ्री स्टार बाहेक अरू क्लब पनि त्यस्तो अवस्था भएको त थियो नि होइन?
किनभने त्यति बेला सुरुको वर्क पर्मिट चाहिँ सबै खेलाडीको मे 31मै सकिएको हो त्यति बेला, अनि त्यसपछि अरू सबैले थप्नु भएको हो सेकेन्ड लट त्यो बेलामा चाहिँ सबै टिमको।
अब तपाईँको भनौँ न जुन हिसाबको एक्सपिरियन्स होइन, अब अपिल समितिले चाहिँ अब अहिले थ्री स्टारलाई त्यो हारको एउटा ट्याग लगाइदिएको छ भनौँ न। अब हिजो एपिएफ जुन स्थानमा थियो अहिले थ्री स्टार त्यो स्थानमा छ। खेलाडी दर्ता प्रक्रिया जुन तपाईँले हेर्नु भएको छ त्यो अवस्था हेर्दाखेरि चाहिँ अब यो इन्टायरली थ्री स्टारको गल्ती भन्न मिल्छ वा यसमा चाहिँ अब एन्फालाई पनि औँला सोध्ने ठाउँ छ तपाईँ आफै त्यो भएको हिसाबले?
अनि मैले चाहिँ अब त्यो बेलाको अवस्था अनुसार चाहिँ अब भनौँ न एक हिसाबले त्यो एउटा यो फिफा कनेक्टको पहिलोचोटि पनि थियो होइन, यो समस्याहरू अब यो होला भन्ने त्यो त्यति बेला उनी गरेन। कति कुराहरू चाहिँ अब यो व्यावहारिक रूपमा पनि उ गर्नुपर्छ, केही कुराहरू एकदमै पोइन्ट टु पोइन्ट रुलमा गर्दाखेरिमा केही गाह्रो ऊ पनि हुन्छ कि व्यावहारिक पक्ष नै हेर्ने भन्ने त्यति बेला कुराहरू त्यसरी नै आएर केही कुराहरूमा अलिकति लिभरेज पनि भएर काम गरिएको थियो। तर अब के भने अहिले समस्या आइसकेपछि सबैजनाले नीति नियम के थियो भनेर खोज्ने बेलामा चाहिँ अब नियमावलीको कुरा आयो, दर्ताको कुराहरू आयो। त्यो चाहिँ एउटा हाम्रो चाहिँ के छ भने ओभरअल सिस्टमकै प्रब्लमले गर्दाखेरिमा आज चाहिँ थ्री स्टार चाहिँ एउटा उमा हुन पुग्यो जस्तो लाग्छ मलाई चाहिँ। किनभने फिफा कनेक्टले चाहिँ के भन्छ भने एक वर्षको वर्क पर्मिट लिग या एउटा विन्डो ट्रान्सफर विन्डोभरिको अवधिको लागि उसले चाहिँ खासमा वर्क पर्मिट भिजाहरू सबै कुरा खोज्छ। तर हामीले चाहिँ के गर्यौँ भने 3 महिनाले हुन्छ भने हुन्छलाई दर्ता गरिदिउँ भन्नेतिर लाग्यौँ, तर हाम्रो लिग चाहिँ अब 3 महिनामा भएन, अलिकति एक्सटेन्ड हुँदाखेरि त्यो एउटा व्यावहारिक पक्ष हेर्ने कुरामा अनि नीति नियम एक्ज्याक्टली फलो नगर्दाखेरिमा चाहिँ समस्या भयो। अब त्यति बेला चाहिँ अब अलिकति अब गल्ती थ्री स्टारको तर्फबाट नि भयो होला आफ्नो खेलाडीहरूको सबै, किनभने हामीले प्री इन्फर्म गर्दा गर्दै पनि डकुमेन्ट नलिएर आउनु र आइसक्यो भन्ने आधारमा खेल्न दिनु, अब त्यति बेला आयोजक भनौँ या एन्फाको तर्फबाट पनि त्यो गल्ती भयो होला। सबैको गल्तीले गर्दाखेरिमा चाहिँ अब एउटा अहिले चाहिँ अब थ्री स्टारलाई अन्याय परे जस्तो देखियो या उसले चाहिँ कारवाही भोगे जस्तो। हिजो त्यही कुरा अब एपिएफले पनि त्यही फेज गुजार्यो, आज फेरि थ्री स्टारलाई त्यो परेको छ। त्यो चाहिँ अब सब एउटाले गल्ती भन्दा नि सबैको गल्ती अब अलिअलि जोडेर चाहिँ समग्रमा यो हुन पुग्यो जस्तो लाग्छ मलाई चाहिँ।